राजनीतिमा रूपान्तरण, विद्यार्थीमा अध्ययनशील, आध्यात्मिक र उद्यमशील आचरण, सायद यही नारामा रहेर अबको केन्द्रीय कार्य समितिले पनि आफ्नो मुख्य एजेन्डा बनाएर पहिलोचोटि आफ्नो घोषणापत्रमा पनि समावेश गर्छ जस्तो मलाई लाग्छ। हाम्रो पृथ्वीनारायण क्याम्पसलाई पहिला सरस्वती म बुझाउन चाहन्छु। पृथ्वीनारायण क्याम्पसमा पहिला 18,000 विद्यार्थी हुन्थे। त्यो 18,000 19,000को विद्यार्थी अहिले खुम्चिएर 13,000 14,000मा पुगेको छ। र यसमा पनि एक्टिभली रनिङ स्टुडेन्टहरू हेर्दै गर्दाखेरि 8,000 9,000ले मात्र इक्जाम दिएको फिल छ। त्यसमा पनि भोटिङ राइट अब अहिले विद्यार्थीको इक्जामले गर्दा कति कुरा रोकेर कति मत झर्छ भन्ने कुरा आकलन हाम्रो प्राध्यापक सरहरूसँग र अरूसँग हामी पनि सल्लाह गरिरहेका छौँ। पिएन क्याम्पसको यो खुम्चिएको विद्यार्थीमा अहिले राजनीतिप्रतिको वितृष्णा, त्योमाथि चाहिँ नरिष्यता, विद्यार्थी राजनीतिमा पनि त्यसको नरिष्यता धेरै छ। यसलाई हामीले पहिलो कुरा उनीहरूलाई केमा मतदान गर्छन् भन्दा पनि मतदान गर्ने स्थलसम्म पुर्याउनलाई हामीलाई ठुलो च्यालेन्ज छ। र पिएन क्याम्पसको सवालमा बुझाउँदै गर्दा हिजो आज पिएन क्याम्पसमा चुनाव नभएको 14-15 वर्ष भइसक्यो। यो 14 वर्षको 15 वर्षको अन्तरालमा धेरै कुरा चेन्ज भएको छ। यो कुराको चेन्ज हुने के कुरा चेन्ज छ भन्दाखेरि 18,000 19,000को विद्यार्थी 13,000, त्यसमा पनि यो 14 वर्षको अन्तरालमा नयाँ प्राइभेट कोर्सहरू, त्यो प्राइभेट कोर्सहरूको थपिँदैसँगै पिएन क्याम्पसमा हाम्रो नेपाल विद्यार्थी सङ्घलाई चाहिँ ठुलो आश जागेको छ। हिजो ग्रामीण क्षेत्रबाट पिएन क्याम्पसमा 60% विद्यार्थीहरू ग्रामीण क्षेत्रबाट आएर पढ्नुहुन्छ। यही पिएन क्याम्पस कास्कीभन्दा अझ बाहिर भूगोलबाट आएका विद्यार्थीहरू जो चाहिँ ग्रामीण क्षेत्रबाट आउनु भएको छ, अल्ट भूगोलबाट आउनु भएको छ, पढ्नुभएको परिस्थिति छ। 14 वर्षमा पहिला 1000 रुपियाँले भर्ना हुन्थ्यो भने अहिले 10,000, मिनिमम कस्ट पनि 10,500 छ। भनेको हिजोको जुन प्रक्सी मत हुने सम्भावना, हिजो उनीहरूले सोभि जितिरहेको अवस्था, लगातार उनीहरूले गरेको प्रक्सी मतको चाहिँ जुन आकलन थियो अहिले रोकिएको छ। र यसमा पनि हाम्रा गुरुहरूसँग, हामीले सरहरूसँग, हाम्रो प्राध्यापकसँग हामीले जोडिएर चाहिँ अहिले चाहिँ हामीले के बनाएका छौँ भन्दाखेरि प्रक्सी मतलाई जोड्नलाई पहिलो कुरा यो 1000 रुपियाँको भर्ना उनीहरू रोकिएको छ भने अर्को के बनाएको छ भने आइडेन्टिटी कार्डमा एउटा क्युआरआर कोड बनाएका छौँ। त्यो क्युआरआर कोडलाई स्क्यान गरेर कम्प्युटराइजमा चाहिँ उसको फोटो र उसको रोल नम्बर नआइन्जेलसम्म उसले भोटिङ हाल्न नपाउने बनाएका छौँ। भनेको अहिले प्रक्सी मत उनीहरूले गर्ने चलखेलका कुराहरू पनि रोकिने सम्भावना ठुलो छ। र यो खुम्चेको विद्यार्थीकोमा हिजो हामीले प्राइभेट कोर्सहरू थपिँदै गर्दा यो खुम्चेको विद्यार्थी अनि सबै कुरा हुँदै गर्दाखेरि अहिले नेपाल विद्यार्थी सङ्घले र जुन टेकेको तरिकाले हामीले आफ्नो मुभमेन्टहरू गरिरहेका छौँ, जुन तरिकाले हाम्रा सरहरूले मिलेर सहकार्य गरेर सहयोग गरिराख्नु भएको छ, अहिले सम्भवतः पिएन क्याम्पसको यो लामो इतिहास हामी चेन्ज गर्ने दौरानमा छौँ र सायद सम्भवतः हामी चेन्ज पनि गर्छौँ। र सोभियो निर्वाचनमा पहिलोचोटि रक्तरञ्जित कलम मसालको झन्डा हामी फरफराउँछौँ भन्ने पनि विश्वास म तपाईँहरूसँग यहाँ राख्न चाहन्छु। हामीले पिएन क्याम्पसमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यो विद्यार्थी, ग्रामीण विद्यार्थीलाई जोडेर हेर्दै गर्दाखेरि त्यो 10,000 5,000मा सोभि निर्वाचन चैतको 5 गते भनेर टियुले तालिका निकालिसकेपछि जब यो पार्टीको चुनाव अस्ति भर्खर निर्वाचन सकियो, अहिले हाम्रो क्याम्पसमा अनुराग सोभिको अध्यक्ष कमरेड विष्णु पोखरेल भन्ने हुनुहुन्छ, एमाले निकट। उहाँ अहिले क्षेत्र नम्बर 3 को सांसद दामोदर बैरागीसँग चाहिँ उहाँले चाहिँ मुभमेन्ट गर्नुभयो, विद्यार्थीहरू सहयोग गर्नुभयो। जब उहाँले दामोदर बैरागी चाहिँ चुनाव जित्नुभयो, उनीहरूको पहिलो समीक्षा बैठक अथवा त्यो शुभकामना आदान प्रदान दिने बैठकमा चाहिँ दामोदर बैरागीज्यूले नै अथवा उहाँको अरू मान्छेले चाहिँ उहाँलाई चाहिँ स्वकीय सचिवको प्रस्ताव गर्नुभयो। जब यो बैठक उहाँको जिल्लामा प्रस्ताव गरेर उहाँहरू बैठक राख्नु भएको थियो, तुरन्तै जब यो प्रस्ताव गएको आधी घन्टामै खगराज अधिकारीले फोन गरेर पिएन क्याम्पसको नेतालाई स्वकीय सचिव बनाउन पाइन्न, तुरन्त ब्याक हट भनेर खगराज अधिकारीले चाहिँ सोभि निर्वाचन लडाउनुपर्छ भनेर चाहिँ विष्णु पोखरेल कामरेडलाई चाहिँ ब्याक हटाउनु भयो। अर्को एकजना दाई हुनुहुन्छ राष्ट्रपतिको सम्भावित दावेदार, अर्को अनुप लामिछाने भन्ने, उहाँलाई पनि जब उहाँ चाहिँ पर्वतमा गएर पदम गिरीलाई चुनाव जिताउनु, उहाँ स्वास्थ्य मन्त्री हुने बित्तिकै कुनै पनि हालतमा पिएन क्याम्पस नछोड भनेर उहाँलाई सन्देश जारी भयो। उहाँ भने तपाईँलाई भन्न खोजेको कुरा के हो भने उहाँ एउटा मुख्यमन्त्री र स्वास्थ्य मन्त्री, केन्द्रीय स्वास्थ्य मन्त्रीले चाहिँ पिएन क्याम्पस अब सोभिलाई कसलाई तयारी गर्ने भनेर खगराज अधिकारीले रोजेको र चाहिँ पदम गिरीले खोजेको वालाको टकराव भइरहेको अवस्था छ। तर हाम्रो क्याम्पसमा को उठ्ने हो, कसरी लडाउने भन्ने कुरा न पार्टीकोलाई थाहा छ न कसलाई थाहा छ। यो अवस्थामा पिएन क्याम्पस उभिएको छ र यो अवस्थामा नेपाल विद्यार्थी सङ्घ लडिरहेको अवस्था छ।
र अहिले गठबन्धनको कुरा पनि बारम्बार आइरहेको छ। आज बिहान समाजवादी निकट महासचिव एकजना राजन शर्मा पराजुली भन्ने दाइ हुनुहुन्छ, यही पिएन क्याम्पसको पूर्व अनुराष्ट्रको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग मैले भेटेर कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो भने अहिले पिएन क्याम्पसमा धेरै सरहरूले के भन्नुहुन्छ भने उहाँहरूको निकटको एमालेका सरहरूले पनि जो आउने भयो अखिलै आउने हो, तर टाउको छोड्न हुन्न तिमीहरूले पनि भनेर उहाँहरूसँग कुरा गरिरहेको अवस्था छ। जो आउने हो अखिलै आउने हो भने पिएन क्याम्पसको सवालमा अहिले चाहिँ ढाल्ने नै हो, परिवर्तन गर्ने हो भने नेपाल विद्यार्थी सङ्घले टाउको छोड्नुहुन्न भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। गठबन्धनको नाममा म आदरणीय दाइ नयनसिंह दाईलाई पनि रिक्वेस्ट गर्न चाहन्छु र अन्य पार्टीका नेताहरूलाई पनि म यो फोरमबाट के रिक्वेस्ट गर्न चाहन्छु भने गठबन्धन आवश्यक हो, परिवर्तनको ठुलो सङ्ग्राम छ। डाटा न एमालेसँग छ न हामीसँग एक्ज्याक्ट यो अथेन्टिक डाटा भन्ने छ। सबै क्याम्पसले प्रशासनका हामीले रिक्वेस्ट गरिरहेछौँ। म देवीलाल सर, अन्य बोजराज सरहरू, यादव सरहरूलाई पनि मैले फोन गरेर चाहिँ डाटा मागिरहेको अवस्था छ। उनीहरूले पनि अब क्याम्पसले चाहिँ क्याम्पसलाई नै गाह्रो भइरहेछ डाटा सबैको एकमुष्ट निकाल्नको लागि। त्यही भएर 20-21 गते सबै सङ्गठनलाई बुझाउने भन्ने कुरा पनि भइरहेको छ। यो हुँदै गर्दा एक्ज्याक्ट के छ भन्दाखेरि तर माहौलले के भनिरहेको छ भने पिएन क्याम्पसमा अहिले चाहिँ इतिहास ढल्छ भन्ने माहौल सबैलाई बुझिएको अवस्था छ। तर यो कुरा हामीले बुझेछौँ, विद्यार्थीले बुझेका छौँ, तर हाम्रा मिटिङमा बस्ने हाई कमान्डका नेताहरूले बुझ्न आवश्यक छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसैले हामीले धेरै मुभमेन्टहरू गऱ्यौँ, उद्यमसँग जोड्ने, अध्यात्मसँग जोड्ने, अध्ययनसँग जोड्ने धेरै कार्यक्रमहरू, मुभमेन्टहरू गऱ्यौँ। विद्यार्थीको त्यही अनुसारको मुभमेन्टहरू पिएन क्याम्पसको अहिले हामीले गरिरहेका छौँ। यसमा सबै दाईहरूलाई अथवा म पार्टीको नेताहरूलाई के भन्न चाहन्छु भने यो चेन्ज गर्नका निम्ति गठबन्धन आवश्यक छ, हुनसक्छ। त्यो 21 गते 22 गते चाहिँ हाम्रो अथेन्टिक डाटा आइसकेपछि हामीले क्यालकुलेसन गरेर निकालौँला। तर गठबन्धनको नाममा अहिले अनुराग सुब्बु अथवा कुनै पनि अखिलको नाममा बुझाएर फेरि हामी तल झरेर चुनाव लड्ने हो भने हामी पछि पर्छौँ, सधैँ फेरि उनीहरूको लेभलमा जान्छ। 14-15 वर्षको अन्तरालमा यो चेन्ज भएको छ। अहिले हामीले ढाल्न सक्यौँ भने म एउटा के भन्न चाहन्छु भने गठबन्धन भएर त्यो दिन टाढा नहुन सक्छ। त्यो दिन टाढा के नहुन सक्छ भन्दाखेरि गठबन्धन गरेर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा यदि अहिले हामीले चाहिँ चुनाव हाँक्न सक्यौँ भने म यही पिएन क्याम्पसमा खगराज अधिकार र पदम गिरीले चाहिँ कमान्डमा पिएन क्याम्पसमा चोबी रोकिन पनि सक्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो भएको हिसाबले यसलाई मनन गरेर चाहिँ तपाईँहरूले चाहिँ लाग्नुहुन्छ भन्ने विश्वास लिएको छु र अरू कुरा केही थप भयो भने पनि म खबर गर्न चाहन्छु। अब।